बाँचुन्जेलसम्म हामी चाहिँ उहाँको पछि लाग्छौँ, तर उहाँले राम्रो काम गरेन भनेदेखि छैन।
हजुर। दर्शकवृन्द, यतिखेर छौँ हामी यो कोटडाँडा शङ्कादेवीनेरि र आज यहाँनिर श्रमदान भइरहेको छ। यसै क्रममा एकजना हाम्रो निकै एक्टिभ समाजसेवी अभियन्ता दिदी हुनुहुन्छ, सीता शेर्पा दिजु। उहाँसँग पनि केही कुराकानी गर्छु। नमस्ते दिजु।
नमस्ते नमस्ते, मेरो नाम सीता शेर्पा, अघि भनिसक्नु भएको छ। म गोकर्णेश्वर जोरपाटीबाट आइराखेको छु। हामी यहाँ हर्क साम्पाङ टिम श्रमदानमा हामी जोडिएको छौँ। अहिले आज उहाँले भनिसक्नुभयो, यो ठेगानामा हामी आइपुगेका छु।
तपाईँको उमेर भन्न मिल्छ? यो उमेरमा साह्रै फुर्तिलो हुनुहुन्छ हौ तपाईँ।
उमेर त किन भन्नु नमिल्नु भाइ, अब यस्तै त 60को हाराहारीमा पुग्यो।
60को उमेर होइन, हाराहारीमा तर यति फुर्तिलो श्रमदानमा आइरहनु भएको छ।
हजुर,
किन श्रमदान नै चाहिँ किन रोज्नु भयो हजुर?
अब देशको माया गर्ने मान्छे, पहिला सानोदेखि नै मलाई देशको एकदम माया लाग्ने हो।
हजुर।
हामीले ठाउँ नपाएर हो होइन, यसरी हामी अगाडि बढ्नु नपाएको र अहिले हामीले ठाउँ पाएको छौँ। अहिले हर्क साम्पाङजीले यस्तो राम्रो अभियान चलाउनु भएको छ। म यति श्रमदानको प्यारो भएर नि म धरानसम्म पुगेर चाहिँ श्रमदान गर्नु पुगेँ नि त।
कति पटक पुग्नुभयो धरान चाहिँ?
एकचोटि मात्रै पुगेँ पुग्नु त होइन, तर पनि त्यो जङ्गलमा तपाईँको एकैचोटि कालिन र आत्तिने ठाउँमा चाहिँ मैले पाइप तान्नु पुगेँ कि।
एक पटक। के गर्नुभयो श्रमदान? तपाईँ त्यो के अरे बाहुने भिरतिर पुग्नुभयो कि हजुर?
भुइँ के भिड भन्छ तल होइन, यस्तो तल गएर नि आउने बेलामा पो झन्डै सासै टुटेको के, यस्तो गाह्रो।
झन्डी भिर, बाहुने भिर, पाइप बोक्न जानुभयो।
त्यस्तो जङ्गलमा न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ, त्यस्तो ठाउँमा पुगेर चाहिँ श्रमदान गरियो र धेरै खुसी लागेको छ।
धरान र यहाँको श्रमदानमा के फरक छ?
अब धरान र यहाँको त फरकै छ नि त, यहाँ भरे सर र त्यहाँसम्म गाडी आइपुग्छ, अब सबैजना आएर हो रमाइलोसँग बितिराखेको छ। उहाँको श्रमदान त अब हामीले त त्यही जङ्गलभित्र मात्रै गरेको होइन, खोलातिर पनि उहाँहरूले राम्रैसँग गर्नुभएको छ। अब फरक त त्यहाँ र यहाँमा त फरक त भइहाल्छ नि ठाउँ गुनाको।
किन हर्क साम्पाङलाई नै तपाईँहरूले चाहिँ आइडल मान्नुपर्ने, रोज्नुपर्ने कारण होला नि त?
उहाँको चाहिँ अब देशभरि नै यसरी नै श्रमदान गरेर नै देश अगाडि बढ्छ भन्ने चाहिँ उहाँको भिजन राम्रो छ नि त, त्यही भएर मात्रै हो क्या।
हजुर। कति भयो हर्क साम्पाङलाई चिन्नुभएको हजुरले?
हर्क साम्पाङ जब आउनुभयो, मेयर बन्नुभयो, त्यहाँदेखि चिन्न थालिहाल्यौँ नि।
चिन्न सुरु भयो।
उहाँको तिता मिठा कुराहरूले हामीले चिन्न थालिसक्यौँ नि त त्यहाँबाट। अब पहिला सुरुमा त के हो कसो हो भनेर पहिला त मान्छे चिन्नु नि त टाइम लाग्छ नि होइन, नगर्ला होइन,
काम पनि गर्ला कि नगर्ला होइन, पहिलेको नेताहरूले भनेकै हो म गर्छु भनेर उठेर जितेर कामै नगर्ने, अनुहारै नदेखाएको रेकर्डहरू छन् होइन।
गफ मात्रै लाउँछन् सबैले होइन। अब एक गफै त होला नि भने जस्तो नि भयो पहिला, तर आफै खटेको खटेकै खटेको खटै गर्दाखेरि जो कोहीलाई पनि झुक्नुलाई बाध्यता बनाइसक्नु भयो क्या उहाँले चाहिँ, किनकि यो कुरा सत्य हो रहेछ र श्रमदान उहाँले पनि कहिल्यै रोक्नु भएको छैन नि, कहिल्यै थाक्नु भएको छैन नि त।
के लाग्छ यो नथाकेको होइन देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो पार्टीहरूले त सुरु सुरुमा 1-2 हप्ता गरेपछि थाक्छ हर्क साम्पाङ, त्यसपछि श्रमदानै गर्दैन भन्ने थियो उहाँहरूले होइन। अहिले गरेको गरेको 3 वर्ष भइसक्यो लगभग लगभग होइन।
उहाँले चाहिँ झुटो साबित गरिदियो नि त, त्यो अल्छीको कुरा हो भन्ने भयो नि त। उहाँले मुख पनि बजाउनु भएको छ, काम पनि बजाउनु भएको छ कि अरू मुख मात्रै बजाउँछन्, कामसाम छैन क्या। अनि भ्रष्टाचार गर्नु पाउने ठाउँमा चाहिँ छिटो छिटो भ्युटार स्युटार के के बनाउनु पर्छ बनाउनु थालिहाल्ने, पुलसुल बनाउनु पर्छ भने बनाउनु थालिहाल्ने होइन।
हजुर।
अब नपाउने ठाउँमा यही हो, अर्कालाई गाली गर्दै बस्दै गर्ने।
हर्क साम्पाङसँग केही शक्ति छ कतिले चाहिँ भन्नुहुन्छ क्या उहाँको समर्थकले हो?
अब यत्रो आलोचना गर्छन् नि सबैजनाले, गर्दाखेरि उहाँ पैतालै हिँड्नुहुन्छ खुरुखुरु लाएर होइन, त्यतिकै जनताकै माझमा हिँड्नुहुन्छ, शक्ति नै भएको त हो नि। उसलाई भए त ढुङ्गाले हान्थ्यो होला नि त नि।
उहाँ फेरि भोकाउनु पनि हुन्न हतपत्ती, बिहानदेखि बेलुकासम्म भोकै पनि पाइप तान्न सक्ने व्यक्ति।
यो चाहिँ यस्तो पनि हो, अलिकति उहाँ युवा पनि हुनुहुन्छ होइन, र पनि हामी काममा धेरै ध्यान दियौँ भनेदेखि खानामा त्यति रुचि पनि हुँदैन। म पनि एउटा व्यापारी मान्छे हो होइन, मलाई पनि थाहा छ त्यो कुरा।
हजुर।
हामी चाहिँ अब बिहान एक कप चिया खाएर 1 बजे 2 बजे खाना खाने, 1 बजे 2 बजे टक्क खाना खाएर एकैचोटि बेलुका खाना खाने मान्छे पऱ्यौँ क्या। खालि काम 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 कता हो काम कता भनेर आफ्नो काममै व्यस्त हुन्छौँ नि। त्यस्तै नै उहाँलाई चाहिँ अहिले जोस जाँगर आफूले ठाउँ पाउनु भएको छ। यो देश बनाउनुको लागि उहाँ त्यो ठाउँमा आउनुभन्दा नि अगाडिदेखि नै धेरै कोसिस गर्नुभएको रहेछ नि त उहाँले होइन। एक्लै पनि पागल जस्तो भएर चाहिँ मलाई यो चाहियो ऊ चाहियो देश बनाउनु पर्यो भनेर भाषण गर्दै हिँड्नु भएको छ नि त। तर अहिले ठाउँ पाउँदा किन गर्नुहुन्न त उहाँले? गर्नुहुन्छ नि होइन, उहाँको जोस हो कि यो चाहिँ।
आशा कति गर्नुभएको छ हर्क साम्पाङ? उहाँले गर्नुपर्ने कामहरू गर्नुभयो कि अझै बाँकी छ गर्नु?
धेरै छ नि, देशभरि गर्नु पर्यो नि, कहाँ धरान मात्रै बनाएर त भएन होइन र, देश चाहिँ बनाउनु पर्यो क्या
एउटा मान्छेले देशमा देशैभरि श्रमदान गर्न सकिएला त?
होइन। एउटा अगुवा मान्छे राम्रो भिजन भएको मान्छे भयो भनेदेखि पछाडि लाग्ने त थुप्रै हुन्छ नि होइन, लाग्नु पर्यो नि, अरू पनि लाग्नु पर्यो।
सबै त हर्क साम्पाङ हुँदैनन्।
अनि होइन सर्वश्रेष्ठै उहाँले नै मात्रै सबै कुरा गर्छ भनिँदैन होइन, उहाँसँग साथ दिनु पर्यो नि होइन।
भन्छ नि एउटा रथको त दुईवटा पाङ्रा हुनुपर्छ होइन, एउटा पाङ्रा भाँच्यो भनेदेखि त रथ चल्दैन नि त। त्यस्तै नै सबैजनाले साथ दिनु पर्यो, सबैजनाले कसको भिजन राम्रो छ त्यसको पछि लाग्नु पर्यो क्या। राम्रो मान्छेलाई सबैले साथ दिनुपर्छ।
हर्क साम्पाङको समर्थनहरू सबै राम्रै हुन्छ भन्ने पनि छैन, होइन र? भोलि गएर उहाँको देशव्यापी सबै समर्थकहरू राम्रो, हर्क साम्पाङ जस्तो भ्रष्टाचार नगर्ने, घोटाला नगर्ने त हुँदैन होला, होइन? के लाग्छ यो पछि गएर देशैभरि उहाँको समर्थनले चाहिँ यस्तै राम्रो मात्रै गर्छ भन्ने लाग्छ हजुरहरूलाई?
अब मलाई लाग्छ अब समर्थनमा आउनु हुनेहरू चाहिँ अब सकभरसम्म राम्रै गर्छु भनेर नै समर्थनमा आउने होला होइन। अब कसै कसैको उक्साकमा लागेर पछि आएर अथवा म यसको बदनामै गर्छु भनेर आयो भने त कसको मनभित्र को पस्नु सक्छ र? त्यसलाई त भन्नै सकिँदैन नि तपाईँको। गर्दै भन्दै गर्दा समयले देखाउँछ क्या त्यो चाहिँ।
तपाईँहरूले चाहिँ हृदयदेखि नै होइन उहाँलाई बुझेर यो अभियानमा लाग्नु भएको छ।
हो, यो अभियानमा लागेको छौँ र लाग्नै पर्छ कि सबैजना।
कहिलेसम्म अब साथ रहनेछ हजुरहरूको चाहिँ?
अब साथ जबसम्म उहाँले राम्रो काम गर्दै जानुहुन्छ तबसम्म हाम्रो साथ रहनेछ होइन।
जुन दिन हर्क साम्पाङ भ्रष्टाचार हुन्छ त्यही दिन छोडिदिनुहुन्छ।
अब भनौँ न जुन दिन चाहिँ राम्रो राम्रो काम गर्छन् पहिला मान्छेले, अनि पछि गएर चाहिँ अब ल केपी ओलीकै कुरा गरौँ न। एकचोटि यो के भन्छ लकडाउनको बेलामा, लकडाउन भनेको सरी के अरे पहिला हाम्रो भूकम्पको बेलामा के त नाकाबन्दीको बेलामा होइन, उहाँले एकचोटि त राम्रो काम गर्नुभयो नि, हामीले टाकटुकै भोट उहाँलाई खनाइदिउँ के, ओहो राम्रो नेता आउनुभएछ, इन्डियासँग अनि पङ्गा लिनुभयो भन्ने चाहिँ हामीलाई त एकदम नै विश्वास थियो नि त।
हजुर।
लास्टमा गएर यस्तो भयो अनि हामी चाहिँ अन्धभक्त भएर उसैले राम्रो राम्रो भन्दै हिँड्छौँ त। त्यही भएर म कुनै पार्टीको चाहिँ टिकट पनि नलिने, टिकट भन्छ के भन्छ समर्थन भनौँ के भन्छ कि त्यो एउटा सदस्यता त नलिने के, भोलि गएर लिएपछि त तपाईँको जस्तै नराम्रो काम राम्रो राम्रो भनेर बस्नु बाध्यता हुँदो रहेछ नि त।
सदस्यता नलिने।
हामी त जो जसले राम्रो काम गर्छ त्यसैको पछि लाग्ने मान्छे हो कि स्वतन्त्रसँग।
तपाईँहरू यो सदस्यता नलिने भन्नुभएको छ, फेरि टी सर्ट हर्क साम्पाङको लोगो भएको लाउनु भएको छ, यो चाहिँ कसरी तपाईँहरूले पाउनु भएको छ? सदस्य बेगरै
यो किन सदस्य त बन्नुपर्छ यो, मलाई यो चाहिँ कुरा थाहा भएन है। यो चाहिँ यो हर्क साम्पाङको सदस्य नै बाध्यतै हो त यो?
होइन, सदस्यता बनेर चाहिँ लिनुभएको छ कि कसरी लिनुभएको छ?
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
समर्थन गर्ने, उहाँलाई समर्थन गर्ने,
समर्थन गर्ने, अब हामी चाहिँ अब श्रमदानमा लाग्ने होइन, उहाँको समर्थनमा हिँड्ने हो। उहाँले राम्रो काम गर्नुहुन्छ, सधैँ राम्रो गर्नुहुन्छ भन्दैन, हाम्रो त कति नै छ र उहाँहरू त युवाहरू हो होइन।
फेरि
हामी बाँचुन्जेलसम्म हामी चाहिँ उहाँको पछि लाग्छौँ, तर उहाँले राम्रो काम गरेन भनेदेखि छैन।
हजुर यसरी जो पाए त्यसलाई फेरि टी सर्ट दिइराख्दा पछि दुरुपयोग हुन्न दाजु, के बुझ्नु भएको छ?
त्यो मान्छे मनमा कसले पस्न सक्छ र? सकभरसम्म राम्रै गर्छु भनेर त लिन आउनु भएको होला। अब त्यसमा कुनै कुनै मान्छेहरू त्यस्तै खालको घुस्यो भने त हेर्नुहोस्, अब त्यसको लागि ठुलो कारवाही गर्ने ठाउँ पनि त होला नि त, थुप्रै कुरा छ होला नि त, त्यो छैन र?
हो, धरानको अपडेट हो।
अनि यो जहाँ पाए त्यहीँ पाउने टी सर्ट होइन नि त यो, होइन? हामीले बजारमा किन्न पाउने टी सर्ट होइन नि त। अनि यस्तो अमूल्य चिजलाई चाहिँ कसैले अब त्यस्तो गरेर हिँड्यो भने उनलाई त कडा कारवाही हुनुपर्छ क्या।
तपाईँ धरानको धेरै अपडेट निहाल्नुहुन्छ होइन, अहिले यो खानेपानी मन्त्रीसँगको हर्क साम्पाङजीको चाहिँ अलिकति टकराव जस्तो छ, के बुझ्नु भएको छ हजुरले?
मैले अलिअलि त बुझेको भन्दा पनि अब यो राजनीतिक कुरा एकदम भित्र गएरसम्म बुझ्दिनँ कि भाइ, म भित्र गएरसम्म बुझ्दिनँ होइन।
हजुर।
उहाँले चाहिँ मैले अब खोइ म पैसा लिएर म हर्क साम्पाङ खोजिरहेको छु, हर्क साम्पाङ भागिरहेछ भनेर चाहिँ मैले सुनेँ हो कि। अब हर्क साम्पाङ चाहिँ किन भाग्नु र होइन? अब उहाँले चाहिँ भन्यो नि म लोन लिएर देश बनाउँदिनँ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ होइन। देश बनाउँदिनँ, खानेपाना ल्याउँदिनँ, ऋण लिएर, लोन र ऋण एउटै होला होइन, ऋण लिएर बनाउँदिनँ भन्ने कुरा चाहिँ उहाँलाई ऋण भिराउनु खोजेको होला, त्यही भएर भाग्यो होला नि त।
ऋण लिएर, ऋण चाहिँ किन बाध्यता छ र भिडाउन फेरि?
त्यही भएर त उहाँ भाग्नु भएको छ नि, मान्छे नभेटेपछि त के को हो होला, सायद के के होला त्यो चाहिँ
कि कमिसन पाउने हो यी ठुला नेताहरूले, जुन ऋण ल्याउँछन् उनीहरूले चाहिँ कमिसन पाउने हो कि त्यहाँ?
होला। त्यो त खै अब भगवान् जानुहोस् है, अब मैले नजानेको कुरा मैले बोल्नु मिल्दैन भाइ।
हजुर।
त्यो पनि हुनसक्छ, उहाँहरूले अब कुन ठाउँबाट ऋण दिएको छ के दिएको छ होइन। 10 लाख ल्यायो भनेदेखि 2 लाख खाएर 8 लाख, 5 लाख खाएर 5 लाख मात्रै दिने चलन पनि रहेछ नि त त्यो।
ए
यो एउटा त्यस्तो पनि चलेको रहेछ नि त भित्रभित्र, त्यही भएर पनि हो कि के थाहा। त्यो चाहिँ
ल, अनि यहाँ उपत्यकामा चाहिँ जस्तै तपाईँहरूले अभियान गर्न थाल्नु भएको चाहिँ कति भयो त तपाईँहरू?
मैले चाहिँ अहिले 2 पटक मात्रै भयो।
दुई पटक मात्रै?
हजुर हजुर हजुर।
ए
मलाई खबर त आएको थियो, म आफ्नै व्यस्तताको कारणले होइन, आफ्नै घरमा ठुलो काम हुँदा हुँदै, पाहुना आउँदा आउँदै अथवा के के हुँदा हुँदै त अब कस्तो कस्तो अपरझोट परेको बेला त हिँड्न सकिँदैन नि त।
ए तपाईँ
त्यही भएर अब फुर्सद मिलाएर समय मिलाएर चाहिँ हिँड्नु पर्यो।
ए त्यस तपाईँ फुर्सद मिलाएर मनदेखि नै हिँडिरहनु भएको छ।
एकदम मनदेखि नै, एकदम मनदेखि।
भनेपछि जस्तै अब कोही साथीहरू अब हिँड्न थाले, यसो कतै फोटो भिडियो देखिरहेछ अनि यसो टिकटक पनि बनाउनु पाइने भन्ने खालको त्यो त्यस्तो लहरले त्यस्तो हिँड्नु भएको होइन नि, होइन नि?
त्यस्तो होइन, यो यसमा चाहिँ अब तपाईँको छ नि, अब कामै मात्रै गरेर बस्ने पनि छैन त होइन। हर्क साम्पाङहरू नाचेर गाएर टिकटक बनाएर सबै कुरा गर्नुभएको छ, त्यो कुनै मनोरञ्जन पनि चाहिन्छ क्या मान्छेलाई।
हो हो
एक करोडका के अरे ऊ गधा जस्तो दलिन्छ त, दलिन सक्दैन नि त त्यसो त होइन। मनोरञ्जन पनि गर्छ। अहिले एउटा चाहिँ टिकटक भनेको एउटा चाहिँ एकदम अब फेमस एप्स पनि हो होइन, त्यसमा नहाल्यो भने कसरी देख्छ त नि?
अवश्य।
देख्छ नि त। यो त अब विश्वभरि नै प्रचार प्रसार पनि हो, त्यसरी लिउँ न यो कुरालाई चाहिँ।
हजुर। अब प्राय अलि चाहिँ अब त्यसरी धरानबाट र इलामबाट पनि केही केही सुरुवात गर्नुभएको छ अहिले, अनि अहिले उपत्यकामा पनि लगभग 7औं 8औं हप्तामा आज हुनुहुन्छ।
हजुर हजुर।
अब यस्तो खालको चाहिँ अब बाहिरको मान्छे मानिलिउँ जस्तै अब यहाँ त प्रायः सबै उपत्यकाभन्दा बाहिरकै मान्छेहरूको बसोबास हो र यहाँ जति हुनुहुन्छ प्रायः प्रायः सबै राजधानीदेखि बाहिरकै मान्छेहरू। अब यसरी एक एक दिन कतै कुनै कुनै ठाउँमा गइदिएर सफा गरिदिएर मात्रै अब सफा हुन्छ त? अब त्यहाँको स्थानीयहरू नजागेसम्म यो के गर्ने त अब यसलाई?
मैले त यो आवाज सधैँ उठाइरहेको छु क्या, सधैँ उठाइरहेको छु।
हो
हामी श्रमदाताहरू छ नि, उहाँहरूको घर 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 दैलोमा गएर यसरी गर्नु नपरोस् क्या, हामीले गर्नु नपरोस्, सधैँभरि लागि आफ्नो देश, आफ्नो घर, आफ्नो कोठादेखि सफा गर्दै जाऊँ भनेर चाहिँ म यो आवाज चाहिँ सधैँ उठाइरहेको छु क्या।
हजुर हजुर, गएर एक दिन गरिदिएर। हजुर, पहिलो कुरा त त्यही त सम्बन्धित स्थानमा जो जो जहाँ जहाँ छौँ पहिला त आफ्नै स्थानबाट आफ्नै घर आँगनबाट सरसफाइको अभियान सुरु गर्नु पर्यो।
हो,
अरू मान्छे आएर एक दिन गरिदिएर हुँदैन, होइन?
हुँदैन, त्यो चाहिँ हो एकदमै।
त्यो हो नि त। भनेपछि अब तपाईँहरूले चाहिँ अब एक दिन अब यसरी प्रत्येक ठाउँमा यसरी चाहिँ प्रत्येक शनिबारै शनिबारै पछि गइदिएर मात्रै त अब सम्भव नहोला, होइन? के भन्न चाहनुहुन्छ त सम्बन्धित ठाउँको स्थानीयहरूलाई अथवा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, आम नेपाली या हाम्रो स्थानीयहरूलाई चाहिँ हामी यो ठाउँमा आइसकेपछि त अर्को ताल दोहोऱ्याएर आउँदैनौँ नि होइन।
हो
अहिले उहाँहरू हिँड्दै पनि यो बाटो कति सफा भयो, कति राम्रो छ भन्ने कुरा आँखाले देख्नुभयो होइन।
हो, गर्ने ठाउँ नै रहेछ भन्ने कुरा भयो।
फेरि पनि झारसार उम्रिँदा ओर्दाखेरि त ओ हाम्रो पनि त यहाँ हरेकको कसैको आमा समूह छ, कसैको के के समूह समूह बनाएको छ नि, उहाँहरूले पनि त गर्नु पऱ्यो होइन भनेदेखि वडा कार्यालयबाट पनि त केही खटाउनु पऱ्यो नि त होइन।
हो हजुर,
हो, उहाँहरूलाई चाहिँ यसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यो एउटा चाहिँ पाठ
एउटा नैतिक दबाब पनि, एउटा नैतिक एउटा चाहिँ तपाईँहरूले शिक्षा पनि होला यो चाहिँ, होइन?
हो, एउटा शिक्षा नै भनौँ, दबाब भन्दा नि शिक्षा दिएको भनौँ न होइन।
हजुर।
उहाँहरूले देखेपछि पक्कै पनि ठाउँ ठाउँमा गर्नुहुन्छ जस्तो विश्वास लाग्छ मलाई।
ल अब के भन्नुहुन्छ त अब यसरी नै जो हर्क साम्पाङले सुरु गर्नुभएको अभियान छ, अब ठाउँ ठाउँमा सुरु भएको छ, अब देशैभरि चाहिँ यो आवश्यक छ कि छैन, अब के भन्न चाहनुहुन्छ आम अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो चाहिँ जहिले पनि सरकारको मुखै मात्रै ताकेर बस्ने हाम्रो बानी छ, अनि गरेन भनेर सरकारले मात्रै गाली गर्ने प्रवृत्ति छ।
अब हो, त्यही त, सबै कुरो सरकारले नै ढोका ढोकामा आएर गरिदिन्छ भन्ने छैन नि त। तपाईँको सानोतिनो कुरामा आफ्नो गाउँ समाजमा यसरी नै श्रमको लागि भनेर अलिकति पैसाहरू उठाउने होइन, आफ्नो काम आफै गर्ने, आफ्नो घर दैलोको काम आफै गर्ने, यो चाहिँ देशभरि हुनुपर्छ। र हाम्रो देशवासी दाजुभाइ दिदीबहिनीहरू होइन सबैजनालाई चाहिँ यही सुझाव दिन चाहन्छु, सबैले गर्नुपर्छ है। अनि देश परदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि होइन श्रमदाताहरूलाई पानी पिउने चाहिँ पानी पिलाउने अथवा एउटा खाजाको व्यवस्था चाहिँ गर्नुपर्छ जस्तो मलाई देख्छ। उहाँहरूले चाहिँ पक्कै पनि गर्नुहुन्छ जस्तो लाग्छ होइन। एकजनालाई गर्न सकिँदैन, उहाँ पनि उहाँको टिम मिलेर चाहिँ केही रकमहरू पठाइदिनु, यहाँको लागि केही हौसलाहरू होइन, श्रमदाताहरूलाई हौसला पनि हुन्छ र यसरी निरन्तर चलिरहन्छ क्या।
हजुर
अब पानी किन्ने पैसा भएन भने त भोलि कसले खुवाउने त भन्नु त, यहाँ त छैन त, हाम्रो सरकारी बजेट त छैन होइन।
हजुर, छैन, सबै व्यक्तिगत।
त्यस कारणले गर्दा व्यक्तिले नै खुवाउनु पर्ने हुन्छ। अनि हाम्रो देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीलाई पनि म यो आह्वान गर्न चाहन्छु।
हस् हुन्छ, ल धेरै धेरै धन्यवाद छ। तपाईँहरूको अभियान अत्यन्तै राम्रो होस् र तपाईँहरूको यो जुन अहिले काम गरिरहनु भएको छ यो भनेको एउटा नैतिक एउटा शिक्षा हो, नैतिक दबाब हो, ताकि त्यो सबै नेपालीले सिक्नु जरुरी छ, होइन?
हो, एकदम नै हो।
ल एकदमै महत्त्वपूर्ण कुरा प्रस्तुत गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त।
हस्, thank you.
चिटिक्क चिटिक्कै चिटिक्कै बाटो। आजको श्रमदान हेर्नुहोस् है साथीहरू, काम गरेको हो कि होइन भन्ने फेरि तपाईँहरूले पत्याउनुहुन्न होला। ल यस्तो दामी बनियो यो बाटो। ए कस्तो दामी भयो यो बाटो। आहा, ल ठाउँै एकदम मलाई मनपर्ने ठाउँ हो खास यो एरिया। ल आजको श्रमदानले गरेको कमाल हेर्नुहोस् है।